भाइ पख न पख, एकछिन बस्न देऊ, गाडी अहिले निकाल्ने हो र भने। कस्तो कचकच गरे होला यो भाइले। पख न, के खालको मान्छे होला।
म भाइ होइन बुवा, म तपाईँको छोरा सागर। बुवा, तपाईँले यो के गर्न खोज्नु भएको हो? आफ्नै छोरासँग यसरी लुकेर हिँडिरहनु भएको छ, किन यसरी लुक्नु भएको भन्नुहोस् त?
खै बाबु, कसरी भनौँ के भनौँ, तँलाई त्यत्रो गाह्रो साउरो अप्ठ्यारो पर्दाखेरि पनि मैले सहयोग गर्न सकिनँ। म जस्तो बाबुले तेरो अगाडि कसरी अनुहार देखाउनु भनेर लुकेको बाबु।
बुवा, हजुरले सहयोग गर्दा हजुर मेरो बुवा हुने, अनि हजुरले मलाई सहयोगै नगर्दा चाहिँ हजुर मेरो बुवा नै हुनुहुन्न भनेर म भन्दिनँ थिएँ क्यारे। हजुर त मेरो लागि सदा एक समान हुनुहुन्छ। हजुर मसँग यसरी नलुक्नुहोस् बुवा, नलुक्नुहोस्।
तँ महान छस् छोरा, तँलाई अप्ठ्यारो पर्दाखेरि जुन बेला मैले सहयोग गर्नु पर्थ्यो त्यो बेला सहयोग नगर्दाखेरि पनि तँ यति धेरै माया गर्छस् है मलाई। तँ महान छस् छोरा, महान। अनि बुहारीलाई अहिले कस्तो छ त?
ठिकै छ बुवा, अहिले ठिकै छ। तर केही समय अगाडि हाम्रो जीवनमा एकदमै ठुलो वज्रपात आइपर्यो। त्यो समय हामीले जसो तसो टार्यौँ। अहिले हजुरकी नातिनी जन्मेकी छ बुवा। हामी पनि लामो समयदेखि सहरमै छौँ बुवा। ऋण धेरै लागेको छ, तर छोरीको जन्मले गर्दा मलाई छुट्टै खुसी र जोस जाँगर मिलेको छ। हजुरले आफ्नो नातिनीलाई देख्नु भएपछि हजुर पनि धेरै खुसी हुनुहुन्छ। जाउँ न बुवा, आज हाम्रै कोठामा जाउँ न।
सागर, म त्यहाँ अलि पर सेक्युरिटी गार्डको ड्युटी गर्छु, मेरो पुग्नै पर्ने बेला भइसक्यो। बरु यसो गरौँ न, भरे ड्युटी सकेर सँगै जाउँला है।
हस् बुवा, अनि मलाई हजुरको नम्बर दिनुहोस् त। पहिलाको हजुरको नम्बरमा मैले फोन गर्दा सानी आमाले उठाउनु भयो। सायद उहाँले हजुरलाई सबै हाम्रो वास्तविक कुरा भनिसक्नुभयो होला। अब बाउ छोराको कुरा नभएको कति समय भयो भन्नुहोस् त। के हजुरले सानी आमा भित्राउनु भएपछि बाउ छोरा कुरै गर्नु नहुने भन्ने पनि हुन्छ र? के हजुरलाई सानी आमाले मसँग नबोल्नु भनेर भन्नुभएको छ?
त्यसो नभन्न छोरा, सानीमाले तिमीहरूलाई कहिल्यै यसो भन्दिनँ, जहिले पनि माया गर्थे। उसको अलिकति मुख मात्रै छुच्चो हो, यस्तो नसोध्न।
खै बुवा, हजुर यस्तो भन्नुहुन्छ, तर मलाई त सानी आमाले। एकछिन है बुवा, अफिसबाट फोन आयो। हजुर सर। ए हस् सर, हस्, म आइपुग्ने आँटेँ। हस् बुवा, मलाई अफिसबाट चाँडै आउनुहोस् भनेर फोन आयो। अब म जान्छु। खै मलाई हजुरको नम्बर दिइहाल्नुहोस् त, बेलुका कोठामा सँगै जाउँला अनि रातभरि कुरा गरौँला नि।
हुन्छ छोरा। 9841।
ल त बुवा, अहिलेलाई म जान्छु। भरे अफिस सकेपछि सँगै कोठामा जानुपर्छ है।
हुन्छ छोरा, के गरी म बेलुका जान भ्याइनँ भनेदेखि फोन गरेर अर्को दिन आउँछु नि है।
बुवा, यस्तो कुरा नगर्नुहोस् न। के हजुरलाई आफ्नै नातिनी बुहारीको मुख हेर्न मन लागेको छैन? हजुरलाई बुहारीले कति धेरै सम्झिराखेकी हुन्छन्, हजुरको कुरा गरिराखेकी हुन्छन्। हजुरलाई देख्ने बित्तिकै बुहारी कति खुसी हुन्छन्। जाउँ न बुवा, प्लिज।
हुन्छ छोरा, जाउँला। बेलुका अफिस सकेपछि मलाई फोन गर अनि जाउँला। बरु ढिला हुन्छ, तँलाई अफिसमा गाली गर्लान्, अलिक पर छ भने त म पनि सँगै जान्छु। हिँड जाउँ, ल जाउँ।
हुन्छ बुवा, जाउँ। सकेसम्म अबदेखि हामीसँगै बस्नुपर्छ है।
हुन्छ।
अँ भाइ, बासी चाहिँ नपठाऊ है भाइ, बासी चाहिँ नपठाऊ। अस्ति पनि बासी पाउरोटी पठाइदिएछौ, यहाँ जम्मै फाल्न पर्यो, बिक्री नै भएन। ल ताजा ताजा पठाऊ है त। ल बाबु ल।
होइन कान्छीको बुवा, एकपल्ट कान्छीलाई फोन लगाउनु न।
हजुर। फोन लाएर के गर्नु कान्छीकी आमा, जति फोन लाए पनि मलाई लिन नआउनु, म आउँदिनँ अहिले भनेर भनिहाल्छ।
त्यही त मलाई दिक्क लाग्छ त, सुत्केरी भएको पनि आज हो त 5 महिना नै बढी भइसक्यो।
भयो त नि।
त्यसले लिन नआउनु भनेर हुन्छ र अब त हामी लिन आउँछौँ भनेर म फोन गर्छु, जसरी भए नि आउनुपर्छ त्यसले। अब 5 महिनामै नआए कहिले आउँछ?
भयो बाबा भयो, ज्ञानी। अब यहाँ यस्तै सुत्नुपर्छ नि त ज्ञानी मान्छे त। ओहो ल ल ल ल खेलेर बस्ने। अच्छा मम्मीले धेरै बोक्न सक्दिनँ नि त। हेलो
हेलो छोरी,
बुवा, दर्शन।
भाग्यमानी हुनु छोरी। ए छोरी, टाढाबाट मात्रै आशीर्वाद दिइरहनु मैले, माइत आउनु पर्दैन। कहिले आउँछस्?
खै बुवा कहिले भन्नु, हजुरको ज्वाइँले पठाउनै मान्नुहुन्न। अहिले तिमीलाई गाह्रो हुन्छ, अलि पछि जाऊ अलि पछि जाऊ मात्रै भन्नुहुन्छ। अब जबरजस्ती गरेर आएर पनि भएन, के गर्ने गर्ने।
एकै दिनदिन म कुरा गर्छु। होइन कान्छी, के गर्ने के गर्ने भनेर त कहिले आउने? हँ होइन, अरूका छोरीहरू चाहिँ 1-1.5 महिना भएको छैन सुत्केरी बस्न आउँछन्, तँ चाहिँ 5 महिना नै बढी भइसक्यो, कहिले आउने कहिले आउने, लिन नआउनु, यस्तो त्यो के भने त्यो? अब के नातिनीको ठुली भएर त्यसको बिहा गरेर त्यसले पनि बच्चा पाएर अनि नातिनीलाई तैँले सुत्केरी राख्न बोलाएपछि, खुवाउन बोलाएपछि अनि त नातिनी लिएर आउने यहाँ चाहिने कुरा गर्न, अरू कुरा मलाई थाहा छैन। हेर हामी चाहिँ तँलाई अब लिन आउँछौँ। अब सुत्केरी भएर माइत नआउँदाखेरि त्यहाँ तेरो सासूले छरछिमेकीले के सोचे होला नि, त्यो पनि अलिकति बुझ्नु पर्दैन। सुत्केरी भएर पनि माइत नगएर कोठामा बसिरहँदाखेरि अलिकति विचार गर्नुपर्छ, सोच्नुपर्छ नि।
आमा यो कुरा मलाई होइन हजुरको ज्वाइँलाई भन्नुहोस् न। बर्खा लाग्न लाग्यो, बाटो अप्ठ्यारो छ, नजाऊ भन्नुहुन्छ त मैले के गर्नु?
अब केही फरक पर्दैन नानी। हेर त्यही मान्छेका छोरीहरू सहर बजारमा अपरेसन गरेर सुत्केरी भएको 1-1.5 महिनामा गाउँमा आएर तगडा भएर गइसके, तँलाई चाहिँ आउनु पर्दैन। त्यो सहर बजारको एउटा कोठामा त्यो नातिनीलाई सेक्ता पुगेन, तँलाई पनि सेक्ता पुगेन, त्यो पनि लागी छ कि छैन, खुरुक्क आउनु पर्छ पर्दैन। मलाई अरू कुरा थाहा छैन, तैँले ज्वाइँलाई भन् आमा लिन आउँदै हुनुहुन्छ भनेर भन्, हामी लिन आउँछौँ तँलाई, अरू कुरा मलाई थाहा छैन।
आउने नै भए आउनुहोस् न त आमा, मलाई पनि कतिखेर त्यहाँ छोरीलाई देखाउँ जस्तो भएको छ। हुन्छ हुन्छ, आउँदा हुन्छ।
सीताराम, यतिका समयसम्म चाहिँ यो नकरमौलीको माइतबाट कोही लिन आउनु नपर्ने। जब मैले पलान बनाएँ नि तब लिन आउनु पर्ने। अब कहिले जाने हो कहिले आउने हो, बरु छिट्टै गएर छिट्टै आइदिए हुन्थ्यो। सीताराम, बर्बादै हुने भयो नि। अब मैले त्यो साउजीलाई के भन्ने होला त? सारा पलान चौपटै हुने भयो नि। हे भगवान।
हो बल्ल लाइनमा आइस, हामी तँलाई लिन आउँछौँ है। अनि मेरो पुक्ली नातिनी चाहिँ के गर्दैछ नि?
के गर्नु नि आमा, ऊ खेलेर बसिरहेछिन्।
त्यसको रोग आवाज भयो नि सुनाइदिनु छोरी मलाई, बोल्न त अहिले सक्दिनँ होला, भर्खर बिचरा 5 महिना कि।
हजुरकी नातिनी रोए पो सुनाउनु, कति ज्ञानी छ। अब रोकी त छैनन्, खेलेर बसेकी छिन् पख्न है। साने हजुर आमालाई बोलेर सुनाइदिन्छ त, गल्ती छ त। ल सुन्नुभयो आमा।
लहर चिच्याकी लहर कस्तो चिच्या,
साह्रै चलाक हुन्छन् हाम्री नातिनी।
असाध्यै चलाएको मान्छे, राम्री त्यस्तै छ, फोटोमा देख्नु भएन।
अरे लक्ष्मीको अवतारै हो नि।
ल आमा ल लिन आउने भएदेखि आउनु। ए यसलाई उहाँ दिक्क लागेको जस्तो छ, चिच्याइरहेको थिएँ। बाबा ज्ञानी छोरो, ज्ञानी छोरो मेरो बाबा, ल ल ल ल यति गर्ने यति गरेर बस्ने। ल ल ल आमा ल ल, यहाँ तपाईँको नातिनीले दुःख दियो, मैले राखिदिएँ है अहिले।
ल बा ल ल ल ल राख ल ल, नातिनीको चाहिँ राम्रोसँग स्याहार गर्ने।
ल भन ल, नरहन सानो, नरहन नरहन नरहन, ल ल ल ल आमा राखेँ है।
ल ल।
ल ल ल बाबा मेरो ज्ञानी। अनि हजुरआमासँग मम्मी बोल्दा किन कराइसक्यो त नि मेरो मायालु?
अब कान्छीले लिन आयो हुन्छ आमा भनेर भनिहालेँ। म चाहिँ सहर जाने तयारी गर्छु है अब।
ल म चाहिँ सहर जाने तयारी गर्छु रे। होइन के भने कि कान्छी आमा तिमीले?
होइन, मलाई त अचम्म लाग्छ बा। होइन, तिमी कुरा किन बुझ्दैनौ ठेउको? मैले अर्कै भाषा बोलेर, मैले त नेपालीमै बोलेको हो। म छोरी लिन सहर जाने तयारी गर्छु भने, बुझ्यौ?
तिमी एक्लै जाने हो र तयारी गर्छु भने कि हामी तयारी गरौँ भन न, छोरी लिनु त म पनि जाने हो नि।
अचम्म लाग्छ मलाई ठेउकुको कुरा सुन्दा नि। होइन, तिमी के खान जाने?
के खान जानु नि, अब छोरीलाई चाहिँ सुत्केरी खुवाउन लिन जाने नि।
ए ठेउकु, दुईजना गएर कहीँ हुन्छ? म लिन गइहाल्छु नि, तिमी किन लिन जानु पर्यो?
ए भनेपछि तिमी एक्लै जाने, न केही पढ्या छ न केही जान्या बुझ्या छ, सहर जस्तो ठाउँमा जाने भएर एक्लै जानु पर्ने। हेर कान्छी आमा, तिमी एक्लै सहर गयौ भने नि बस पार्कमा ओर्लिने बित्तिकै तिमी त्यहीँ अल्मलिन्छौ, त्यहीँ हराउँछौ, छोरी कहाँ पुग्नु त कहाँ हो कहाँ हो। अनि मैले चाहिँ मेरी श्रीमती रमा अधिकारी हेर्दाखेरि टिङ्रिङ्ग अल्गी, रिसको पोको नाका झुन्ड्याएकी, अनुहार पनि रिस उठ्दो रिस उठ्दो भएकी, वर्ष 55 देखि 60 वर्ष कि हराएकी भनेर पुलिसमा सूचना दिनुपर्ने हुन्छ।
हेर न त्यहाँ ठेउकीले बोलेको। होइन के मैले पढाइ लेखा छैन भनेर मलाई हेपेको? नपढेको मान्छे सहर जान सक्दैनन्, सहर गएपछि हराइहाल्छन्। यहाँबाट जान्छु, बसबाट उत्रिन्छु, ज्वाइँलाई फोन गर्छु, ज्वाइँले लिन आइहाल्नुहुन्छ नि।
ज्वाइँको उहाँ कति काम बित्या हुन्छ, बिहानदेखि बेलुकासम्म अफिसमै बिजी हुनुहुन्छ भन्ने सुनिएछ, अनि लिन आउनुहुन्छ ज्वाइँ तिमीलाई। धेरै नकर है कान्छी आमा, 2 दिनको लागि त हो नि, दुवैजना जाने हो। म यहाँ सहर नगएको कति समय भइसक्यो।
हेर ठेउको, तिमीले बच्चाले गर्ने जस्तो जिद्दी नगर, तिमी जाँदैनौ। ए मैले लिन आउँछु भनेर भनिसकेँ। तिमीले अस्तिदेखि फोन गरे होइन, लिन आउँछु भन्दाखेरि छोरीले पढ्दैन पढ्दैन भनेर टारी। मैले फोन गर्ने बित्तिकै लिन आयो हुन्छ आमा भनेर भने। छोरी लिन त मै जाने हो क्या, तिमी जानु पर्दैन।
म किन जाँदिनँ, बरु तिमी जाँदिनौ, छोरी लिन म मात्रै जान्छु।
हेर, हामी दुवैजना जानु हुँदैन क्या, दुईजना मध्ये एकजनाले घर छोड्नु हुँदैन। हामी दुवैजना गयौँ भने त्यो नातिनीलाई त्यो चण्डीले कस्तो व्यवहार गर्ने, भोक भोकै राख्ने हो कि कुट्ने पो हो कि। त्यसैले एकजना बस्नुपर्छ, नत्र त बुढासँग जान मलाई पनि त मन थियो नि। त्यसैले तिमी बस, म जाने हो क्या छोरी लिन। अब तिमीलाई बुढी हराउँछ कि, बुढीले दुःख पाउँछ कि, ज्वाइँ लिन आउनुहुन्न कि भन्ने जस्तो लाग्छ भने म कान्छा लिएर जान्छु। कान्छाको भोलिदेखि छुट्टी पनि छ क्यारे, पढे लेखेको पनि छ, त्यसलाई सहरको बारेमा थाहा पनि छ, त्यसलाई लिएर जान्छु नि हुन्न?
ल कान्छो छोरालाई लिएर जान्छौ भने चाहिँ जाऊ, होइन भने तिमी एक्लै जाने हो भने त तिमी सहरमा गएर हराइहाल्छौ। यो बुढेसकालमा मलाई आफ्नी बुढी खोज्दाको साथी मात्रै हुन्छ।
ल त ल, म कान्छालाई लिएर जान्छु। अहिले चाहिँ त्यहाँ तल्लो घर ठाइली कहाँ मैले गाईको घिउ 2 हर्ली सिसी भनेको छु, त्यो लिएर आउँछु। अनि गएकै दिन बेलुका तातो भातमा चाहिँ गाईको घिउ सर्लक्क हालिदिन्छु, ज्वानो पड्काएर ज्वानोको झोल बनाइदिन्छु र आफ्नै हातले खुवाउँछु। ल त म अहिले घिउ लिन गएँ है त।
अब तिमी सहर जाने मान्छे, नुहाई धुवाई गरेर चिटिक्क पर, अरू तयारी गर, घिउको कुरा गर्न म जाउँला।
हो त, जाऊ न त जाऊ।
ल
जाने त भन्यो, फेरि दुई दुईजना जानुपर्छ, फर्केर आउँदा कान्छीलाई पनि ल्याउनुपर्छ, खर्च त निकै लाग्छ। हिजोआज छोरा बुहारीले यसो माया गरेको जस्तो देखाउँछन्, अब साँच्चीकै माया गरे हो कि तिनीहरूले चाहिँ बाहिर मात्रै चिल्लो घस्या हो कि त्यो पनि बुझिन्छ। एकपल्ट तिनीहरूसँग गएर पैसा मागेर हेर्नु पर्यो। साँच्चीकै माया गरेर रहेछ र अलिकति पैसा दिइहाल्यो भने त पैसा पनि झऱ्यो, मलाई खर्च पनि टर्यो। एकपल्ट तिरी बस्छु मागेर हेर्छु के गर्दा छन्।
आमा बस्नु न, किन उभिनु भएको? अनि यो घाममा किन आउनु भएको घरमा नबसेर?
यस्तो छ के बाबु, कान्छा र म सहर जान लागेको। कान्छी सुत्केरी छ, बहिनी सुत्केरी भए तँलाई थाहा छँदैछ। अब जाँदा दुईजना, आउँदा तिनजना, पाँचजना। अब अलिअलि भएको पैसा घिउ किन्दा मह किन्दा, अब फेरि सुत्केरी छोरी लिएर आएपछि यसो केही खानिदिनु पऱ्यो। सानसानो एउटा यसो पाठो खोज्दाखेरि पैसा अलिकता नपुग्ला जस्तो भयो। अनि तँसँग छ कि 2-4 हजार थपिदिन्छस् कि? अब बाउको पनि त्यति पसल चलेको छैन अहिले, भएको 2-4 पैसा त्यता खर्च भयो, त्यही भएर तँलाई भनौँ भनेर आएको।
आमा, मसँग 2-4 हजार कहाँबाट हुनु? त्यहाँमाथि फेरि त्यसलाई लिन किन जानु पर्यो? आइज भने भइगयो नि, खर्चै जोगिन्छ।
होइन, कस्तो कुरा गरे बाबु तैँले? सुत्केरी छोरीलाई तँ एक्लै आइज भन्न मिल्छ? हामीले सकेदेखि त बाउ आमा दाजुभाइ सबैजना गएर नयाँ मान्छेको मुख हेरेर ल्याउन पर्थ्यो। त्यति पनि नभए नि दुईजना त जान पर्यो नि। त्यति गरेन भनेदेखि त्यसको टोल समाज छरछिमेकी घर परिवारले के भन्लान् भन् त? सुत्केरी भएको यत्रो समय भइसक्यो बाबु। खासमा भन्ने भने हामीले एक महिनामा ल्याउनु पर्थ्यो। यो कान्छीले चाहिँ अलि पछि लिन आउनु, अलि पछि लिन आउनु भनेर मात्रै यत्रो समय लागेको हो। त्यसैले सुत्केरी भएको बेलामा बोलाउने होइन बाबु, लिनै जानुपर्छ। होइन, खर्च गर्नुपर्छ भनेर कि के हो ठुले, त बाङ्गा बाङ्गा कुरा गर्छस् त। तँसँग त्यसै माग्या होइन नि, अहिले ले तँलाई पछि फिर्ता गरौँला।
ए फिर्तै दिने भए त हुन्छ नि आमा, दिउँला नि त। अब यही नाङ्लो बुनेर यही नाङ्लो बेचेर चाहिँ कमाएको पैसा हो, फेरि मेरो मात्रै होइन, बुहारीलाई नि भाग लाउनुपर्छ। त्यही भएर मैले अहिले छैन भनेको। अब फिर्तै दिनुहुन्छ भने त 2-4 हजार दिउँला नि आमा। 1 2 3 4। ल आमा,
ओहो ठुले, त त पैसा भई भई पनि बाहना गर्दो रहेछस् कि? तँलाई मैले फिर्ता दिन्छु नभनेको भए तैँले त पैसै नदिने रहेछस् होइन?
मैले भने त आमा, यो मेरो मात्रै होइन, बुहारीसँग पनि भागभन्डा गर्नुपर्छ भनेर।
अरे भगवान्, ठुले, श्रीमान र श्रीमतीको पैसा पनि भागबन्ड गर्नुपर्छ र? श्रीमानले कमाएको श्रीमतीको, श्रीमतीले कमाएको श्रीमानको एउटै होइन र?
त्यो त हो नि आमा। ल ल ल भयो के, नरिसाउनुहोस्, पछि मिलाउँला।
बहिनी सुत्केरी त्यस्तो अवस्थामा छे, अझ तँ आफैले आमा बहिनी सुत्केरी भएकी छ, यत्रो ज्याल भइसक्यो, लिन जानुपर्छ, त्यसलाई ल्याएर यसो तागतिलो कुरो खुवाएर स्याहार सुसार गरेर तङ्ग्र्याउनु पर्छ, सुत्केरी बिग्रियो भनेपछि नराम्रो हुन्छ, त्यसलाई काम गरी खानालाई गाह्रो हुन्छ भनेर यसो खर्च बर्च गरेर चाहिँ बहिनीलाई लिन जानुपर्ने ठाउँमा बाबु तँलाई म पैसा फिर्ता दिन्छु, मलाई सापट्टि लिन नभनेसम्म भएको पैसा पनि झिकेन। होइन, कस्तो चाहिँ सन्तान होला कि? छ्या।
देख्नुभयो त बुढा, दिए पनि सुख छैन, नदिए पनि सुख छैन। तपाईँले पैसा दिनुभयो, आमा त्यसरी रिसाएर जानुभयो। पैसा दिएर रिसाउने नै भएदेखि के खान पैसा दिइरा, नदिएको भए नै हुन्थ्यो नि।
ह्यात्तेरी, नकरा न नकरा, अहिले सुने भने फेरि तनाव हुन्छ। अब फिर्ता दिन्छु भनेकै छन्, भइगयो नि।
हेर्नुहोस् बुढा, मलाई त तपाईँको आमासँग पैसा भई भई हामीसँग पैसा मागे जस्तो लाग्छ के। यदि ती बुढाबुढीसँग पैसा नभएको भएदेखि कान्छी बहिनीलाई खुवाउनको लागि गाउँभरि लोकल कुखुरा कहाँ छ, घिउ कहाँ छ, मह कहाँ छ, खसी कहाँ छ भनेर खोजी खोजी हिँडेर लिएर आउँथे। यी बुढाबुढीसँग पैसा त कति छ कति छ, पैसा भई भइकन हामी दुईजनासँग जाबा 4000को लागि रियाल चुहाइराखेका छन्।
ल ल भयो, अहिले चुप लाग। अब फिर्ता गर्छु भनेकै छन्, अब फिर्ता गरेनन् भने त्यसपछि कुरा गरौँला।
ल ल ल, खै मलाई त फिर्ता गर्छन् जस्तो लाग्दैन।
भने त मैले अब फिर्ता गर्नु भएन भने पछि कुरा गरौँला भनेर।
ए कान्छीको बुवा, कता हिँड्न लाग्नुभएको?
कता हुनु नानी, त्यहाँ तलसम्म हिँडेको।
कति कामले हिँड्नुभयो त नि? आजभोलि त गाउँतिर तपाईँको नाकमुखै देखिँदैन त।
अँ नानी, अहिले मैले बजारमा एउटा सानो पसल ल्याएको छु, त्यही भएर त्यहीँ बिजी हुन्छु। अहिले चाहिँ कान्छीकी आमा भोलि छोरीलाई भेट्न सहर जाने रे, त्यहाँ ठाइली कहाँ घिउ भनेको थियो, त्यहीँ जानला।
ए हो त नि है, कान्छी दुई जुगी छन् भन्नु सुनेको थिएँ, पाइसकेछन्, के पाइन् त नि?
नातिनी पाइन् नानी, नातिनी।
ए नातिनी पो, पहिलाको पनि नातिनी नै थिइन्, अहिले पनि नातिनी नै पाइछन्। तपाईँको त नातिनी नै नातिनी भयो त बाजे।
के भयो त ए नानी? मेरी नातिनी जन्मिएर तिमीलाई चाहिँ कतातिर पोलो हँ? मेरो त पहिला पनि नातिनी, अहिले पनि नातिनी, तिमी चाहिँ किन आतिनी? हेर त कति रमाइलो भएको छ हामीलाई, घरै उज्यालो भएको छ। दिदीबहिनी अब दुईटी भए, सँगै खेल्छन्, सँगै बस्छन्, सुख दुःख साटासाट गर्छन्, कम त रमाइलो हुन्छ हामीलाई।
तपाईँहरूलाई चाहिँ रमाइलो भए जस्तो छ, तर तपाईँको ज्वाइँलाई चाहिँ साह्रै नरमाइलो भए जस्तो लागिरहेछ मलाई। पहिलाको पनि छोरी, अहिले पनि फेरि छोरी नै पाउँदाखेरि बिचरा ज्वाइँलाई कस्तो भयो होला। यसै त एकल महिलासँग बिहे गरेका, त्यसैमाथि छोरी पाएपछि तपाईँको छोरीको त्यो ज्वाइँसँग पनि घर होला जस्तो छैन बाजे।
मेरो छोरीको घर नभएर के तिम्रो घर हुन्छ त? किन नबोली कि ए नानी, मेरो छोरीको घर नभएर मेरो ज्वाइँसित तिम्रो घर हुन्छ त? हँ? मेरो ज्वाइँको बानी बेहोरा के कस्तो छ भन्ने कुरो तिमीलाई थाहा छ?
त्यो त थाहा छैन बाजे, सबै छोरा मान्छे उस्तै त हुन् नि, छोरै खोज्छन्, छोरा नपाएपछि अर्कै बुढी रोज्छन्।
सबै बुढा तिम्रा बुढा जस्तै हुन्छन् नि। तिम्रो बुढोले जेठी बुढीले छोरी छोरी पायो भनेर तिमीलाई सौता हाले जस्तो सबैले सौता हाल्छन्। अनि सबै छोरी मान्छे तिमी जस्तै छोरीको नाममा कलङ्क मूर्ख हुन्छन् सौतामाथि आइहाल्नलाई। बुढो चाहिँ उहाँ जेठीले छोरी छोरी पायो भनेर सौता ल्याइहाल्ने, तिमी चाहिँ आइहाल्ने। बुढा पनि उस्तै, बुढी पनि उस्तै। तिमीहरू त्यस्तै भयो भन्दैमा अरूलाई पनि त्यस्तै सोध्ने।
ए कान्छीको बुवा, तपाईँ ठुल्ठुलो कुरा नगर्नु है, म त्यसै आएको हो र मलाई ललाइ फकाइ गरेर पट्याएपछि म आउनु परेन।
ए बाबा, ललाइ फकाइ त गरिहाल्छ नि। ललाइ फकाइ गरे भन्दैमा एउटी नारीमाथि म सौता भएर जाँदाखेरि ती नारीमाथि अन्याय हुन्छ, तिनलाई पीडा हुन्छ। छोरीहरू पनि छोरा समान हुन्, तिनीहरूकै मुख हेरेर बस्नु, म तपाईँसँग बिहे गर्दिनँ भनेर सम्झाएर पठाउनु सक्दैन थियौ। आफू सौतामाथि आउने, अरू केटीहरू पनि आउँछन्, अनि मेरो ज्वाइँले ल्याउँछन् भन्ने सोध्ने।
ल ल ठिक छ, कति न ज्वाइँ भलादिमी छन्, छोरीले छोरी छोरी पाए पनि अर्की ल्याउँदैन भन्ने सोच्नु भएको छ। एउटी त छोरी पाइहालेछन्, फेरि पाउँदा पनि छोरी नै पाइन् भने ज्वाइँले छोरीमाथि सौता हाल्छन् अनि थाहा पाउनु होला।
ए नानी, तिमीलाई चाहिँ तिम्रो बुढोले छोरो पाउनको लागि बिहे गरेर ल्याएको। यदि तिमीले छोरी पायो भने नि तिम्रो बुढोले चाहिँ तिमीमाथि सौता हाल्छ। मेरी छोरीले जति नै छोरी पाए पनि मेरो ज्वाइँले चाहिँ सौता मेरी छोरीलाई कहिले हाल्नुहुन्न, किनकि मेरो ज्वाइँले मेरी छोरीलाई छोरो पाउन लागि बिहे गरेर लानुभएको होइन, जीवनभर एकअर्काको असल साथी बन्नको लागि लानुभएको हो। मेरो ज्वाइँ यति असल हुनुहुन्छ कि, यति असल हुनुहुन्छ कि उहाँले छोराछोरी बिचमा केही भेदभाव गर्नुहुन्न, उहाँको लागि दुवै समान हुन्।
ल ठिक छ ठिक छ, खुब ठुल्ठुलो भाषण दिनुभएको छ मेरो अगाडि, भोलि पर्सि हेरौँला नि, म पनि छिमेकी नै हो, थाहा भइहाल्छ नि।
ल ल ल, राम्रोसँग हेर्नु, अनि केही थाहा पायो भने मलाई आएर भन्नु।
के गर्नु, सौतामाथि आइयो, कसैलाई यसो केही भनौँ भने पनि उल्टो आफै माथि खनिन्छन्। गल्ती गरेँ कि क्या हो, जे हुनु भइहाल्यो, ठिकै छ।
होइन बजै, के हो तपाईँको पारा? हाँ, 2 दिनमै काम मिलाउँछु भने आजसम्म खोइ अत्तो पत्तो केही छैन, के गरेर बसिरह्यो?
के गर्नु र साउजी, कसरी त्यसलाई तपाईँको फन्दामा पारौँ भनेर सोचेर बसिराखेकी नि। अब त्यसको कुरा सुन्दा गाउँतिर फर्केर जाली जस्तो छ। तनावमा छु हो साउजी, म त तनावमा छु।
गाउँ रे? अनि कहाँको गाउँ जाने भएपछि त्यो?
हेर्नुहोस् न साउजी, यत्तिका समयसम्म चाहिँ त्यसको माइतबाट कोही चरो मुसो लिन आएको होइन त्यसलाई। अब अहिले जब हामीले प्लान बनायौँ नि, तब त्यसकी आमा छोरीलाई लिन आउँदैछे भनेर सुनेको छु मैले। अब त्यो माइत जाने भइहाली, अब कति महिना बस्ने हो, कहिले आउने हो खै साउजी। त्यसलाई मैले तपाईँको फन्दामा कसरी पारौँ? हाम्रो प्लान त अब केही समय सर्ला जस्तो छ।
बर्बाद भएन आमा, अस्ति नै कुरो मिलायो भए सबै थोक टुङ्गिसक्थ्यो। अब मान्छे नै माइत जाने भएपछि त कहाँबाट कुरो मिल्नु, बर्बादै भयो नि।
बर्बादै त म हुन दिन्न साउजी। त्यो माइत गई भने म अर्को चाल चल्छु, जुन चालले हजुरलाई अझै सजिलो हुन्छ। अब पलान सरेर के भयो त साउजी? पलान सरेर हजुरलाई सजिलो हुन सक्छ भने केही समय कुर्नुहोस् न।
कस्तो सजिलो नि।
कस्तो सजिलो हुनु नि साउजी? त्यसै पनि मेरो छोरा सागर यहाँ हुँदा मेरो प्लान सफल पार्न साह्रै गाह्रो होला जस्तो लागिरहेछ मलाई। त्यो माइत गएको मौकामा हजुरले मेरो छोरा सागरलाई, बाबु तिमी यहाँ बसेर पैसा कमाउन पैसा जोगाउन सक्दैनौ, पैसा कमाउन र पैसा जोगाउनको लागि तिमी विदेशै जानुपर्छ बाबु भनेर यदि विश्वास दिलाउन सक्नुभयो भने मेरो छोरा सागर विदेश जान्छ। छोरो विदेश गइसकेपछि त्यो यहाँ एक्लै हुन्छ। त्यसपछि त साउजी तपाईँले र मैले बनाएको प्लान सफल भइहाल्छ नि।
अब तपाईँको कुरो त ठिकै हो, तर यस्तो कुरा त मैले पहिल्यै सोचिसकेको थिएँ है। तपाईँको सङ्गतले पनि खासै उपलब्धि होला जस्तो लागेन मलाई।
किन हुँदैन? बरु तपाईँले मेरो सङ्गत गर्नु भएन भने चाहिँ तपाईँलाई केही हात पर्दैन, किनकि जे भए पनि त्यो मेरी बुहारी हो। यदि मैले सबै कुरा छोरालाई लगाइदिएँ भनेदेखि मेरो छोराले भोलि यो घर छोडेर त्यसलाई लिएर निस्किन्छ। अनि तपाईँले कसरी बदला लिनुहुन्छ त्योसँग, कसरी चाहना पुरा गर्नुहुन्छ? त्यसैले हेर्नु साउजी, तपाईँले मेरो हात नलिकन र मेरो सङ्गत नगरिकन त केही उपाय छैन।
ल ल ल ठिकै छ ल, तर यो कुरो बाहिर कतै जान नपाओस्। हामी दुईजना मिलेर छिटोभन्दा छिटो यो प्लानलाई सफल बनाउनुपर्छ।
हुन्छ साउजी हुन्छ, अलिकति ढिला होला जस्तो छ, तर ढिलै भए पनि म त्यसलाई तपाईँको फन्दामा पारेरै छोड्छु। तपाईँले पनि मलाई भने जति पैसा मेरो हातमा पार्नुपर्छ नि।
ल ल ल, तपाईँ त्यसको चिन्तै नगर्नुहोस् न।
तपाईँले पनि त्यसको चिन्तै नगर्नुहोस्।
हेलो।
आमा, तपाईँ के सल्लाह गर्दै हुनुहुन्थ्यो घरबेटी दाईसँग? तपाईँ र घरबेटी दाई मिलेर केही प्लान बनाउँदै हुनुहुन्छ कि क्या हो?
के भन्छ यो? अब म जस्तो दुखी गरिबले त्यत्रो ठुलो बडा साउजीसँग पलान बनाउला त भनेको, केही छैन मैले पलान सलान बनाएको। के मेरो हैसियत मिल्छ र उहाँसँग? होइन, तैँले चाहिँ अघिदेखि बसेर त्यहाँ हाम्रो कुरा सुनिरहेको थिइस्, के सुनिरहेको थिइस्?
म अघिदेखि यहाँ बसेर तपाईँहरूको कुरा सुनिरहेको थिइनँ आमा, म भर्खर आइपुगेकी हुँ। हेर्नुहोस् आमा, भन्ने बेलामा तपाईँ हैसियत मिल्दैन भन्नुहुन्छ, तर तपाईँ जतिखेर पनि घरपेटी दाईको सपोर्टमा बोल्नुहुन्छ। उहाँ तपाईँको कोठामै आएर पनि तपाईँलाई भेटेको मैले थाहा पाइरहेको छु। तपाईँ किन यति धेरै नजिक हुनुभएको उहाँसँग? हेर्नुहोस् आमा, उहाँसँग यति धेरै नजिक नहुनुहोस् है, उहाँ राम्रो मान्छे होइन।
अनि के भन्छ यसले? विनाशकाले विपरीत बुद्धि भनेको यही हो। अब तैँले त जसरी पनि मेरो छोरालाई विनाशै गराउनु छ, उँधै लगाउनु छ। त्यही भएर आफूलाई राम्रोसँग माया गर्ने, बस्न दिने, घरबेटीसँग बोल्न पनि दिन्न छैन। कस्तो बुद्धि हराकी मान्छे हो रे। अब के आफ्नो घरको घरबेटीले बोलाउँदा नबोलेर चाहिँ म अर्का घरको घरबेटीसँग बोल्न जाउँ?
आमा, मैले तपाईँलाई अर्काको घरको घरबेटीसँग बोल्न जानुहोस् भन्न खोजेकी होइन। मैले जे बोले पनि तपाईँ किन मलाई यसरी बाङ्गो बाङ्गो खेद्नुहुन्छ? तपाईँ सासू, म बुहारी, तपाईँ र म नमिलेर यसरी तपाईँले मलाई यस्तो व्यवहार गरेर हजुरलाई के फाइदा हुन्छ भन्नुहोस् त? त्यसैले मसँग यसरी नरिसाउनुहोस् आमा, र मैले भनेको मान्नुहुन्छ भनेदेखि यो घरबेटी दाईसँग यसरी नजिक नहुनुहोस्। नजिक हुन लायकको मान्छे नै हुनुहुन्न उहाँ। हो, कतिपय घरबेटीहरू कति असल पनि हुनुहुन्छ, उहाँहरूको घरमा बस्दा हामीलाई आफ्नै बुवा आमाहरूसँग बसेको जस्तो महसुस हुन्छ। तर यो घरको घरबेटीमा त्यस्तो केही पनि गुण छैन आमा। तपाईँकोमा बस्दैनौँ हामी, अन्तै बस्छौँ, अन्तै कोठा खोज्छौँ भन्दा पनि यहीँ बस्न बाध्य गराउनुहुन्छ। बसेपछि उहाँको व्यवहार तपाईँहरूसँग त राम्रै छ, म प्रति राम्रो छैन। त्यही कारणले गर्दा म त सोच्दैछु अब हजुरको छोरा आएपछि सल्लाह गरेर यो सहरमै नबसौँ, गाउँ जाउँ भनेर।
के रे के रे, अब यो घरमा नबस्ने रे? होइन, तँ बौलाउन लागिस् कि के हो?
म बौलाएको होइन आमा, यो घरको घरबेटी चाहिँ बौलाउनु भएको छ। अर्काको बुढीको पछि पछि लाग्ने, अर्काको घर बिगार्ने रोग लागेको छ उहाँलाई। त्यही भएर यस्ता बौलाको घर नबस्ने हामी, अब आफ्नै गाउँ फर्किनुपर्छ।
चाहिने नचाहिने कुरा नगर्ने त। त्यहाँ छोरो आएपछि यो घरबाट जाने गाउँ फर्किने कुरा गरिस् भने राम्रो हुँदैन।
यहाँ बसेर के गर्नु आमा, न यहाँ हाम्रो घर छ न केही, भाडा तिरेर बस्नु परेको छ। हजुरको छोराले कमाउनु भएको एक रुपियाँ पैसा बचेको छैन। खाँदै उपचार लगाउँदैमा ठिक्क छ। गाउँ बस्नु र यहाँ बस्नुमा केही फरकै छैन। आफ्नो गाउँमा बस्न पाएदेखि कमसेकम स्वच्छ हावापानी त लिन पाइन्छ। यहाँ त न स्वच्छ वातावरण छ, न यहाँका मान्छेहरूको मन नै स्वच्छ छ। त्यसैले अब यहाँ बसेर हुँदैन, हामी आफ्नै गाउँ जानुपर्छ आमा, हजुरको छोराले मान्नुभयो भने।
चुप लाग त, मलाई राम्रोसँग ठिक पनि भएको छैन। यहीँ बसिन्छ, गाउँसाउँ जाँदिनँ म। यस्ता कुरा बिर्सेर पनि नगर। हेर कान्छी, घरबेटीलाई नराम्रो बुझेर बेलुका छोरो आएपछि घरबेटीको बारेमा नराम्रो कुरा लाएर गाउँ जाउँ भन्ने त्यस्तो त नगर है। आफू भलो त जगतै भलो। घरबेटी साहुले हामीलाई धेरै माया गर्नुहुन्छ, त्यसैले उहाँलाई कहिले पनि गलत नबुझ है, भनिदिएको छु मैले। ल सन्तोष, के गर्न लागेको?
के गर्नु आमा, भाउजूलाई यसो भेज सुप बनाइदिउँ भनेर च्याउ केलाउँदैछु।
के रे, किन बनाउनु पर्यो अहिले त्यसलाई सुप चाहिँ?
किन हुनु नि आमा, खुवाउनलाई। दाइले बेला बेलामा भाउजूलाई झोलिल मलिल कुरा खुवाउनु भन्नुभएको छ, त्यही भएर।
अहिले बनाउनु पर्दैन, तँ यता आइज त।
ए आमा, के काम छ भन्नुहोस् न, म यति सुप बनाएर आउँछु।
आमाले भनेपछि छिटो आइज न खुरुक्क।
के भन्नु खोज्नु भयो? भाउजूलाई सुप बनाइदिउँ भनेको भन्नुभयो पनि हुन्थ्यो। आमा, किन बोलाउनु भएको?
किन बोलाउनु नि बाबु? तँ छोरा मान्छे भएर छोरीले जस्तै किचनमा काम गरेर बसेको छस्, पर्दैन अबदेखि त्यहाँ किचनमा काम गर्नु।
मैले नगरेर कसले गर्छ त? तपाईँ पनि यस्तो बिरामी अवस्थामा हुनुहुन्छ।
अब तेरो भाउजूले काम गर्न सक्दिनँ, अब त नानी पनि छिप्पिएर त्यति भइसक्यो, अब त उसले पनि त गर्नुहुन्छ नि।
खोइ आमा, दाइले भाउजूलाई काम नलाउनु, दिउँसो यसो झोलिलो कुराहरू बनाएर खुवाउनु भनेर भन्नुभएको छ।
त्यसका स्वाङ देख्दा पनि म त छक्कै पर्छु भनेको, कति चाहिँ स्वाङ पार्नु पर्यो होला त। 4-4 महिनाको सुत्केरी भइसके, खुवाएको छ खुवाएको छ। अब हामी उहाँ 14-15 दिनमा सुत्केरी उत्रिन्थ्यौँ, अब उसको बुढी चाहिँ 4-4 महिना भइसके 24 घन्टा खुवाएको छ खुवाएको छ। घिउ कति मासु कति, घिउ त 50-60 हर्लिस भइसक्यो होला। अब कमाएको जति सबै बुढीलाई खुवाएरै सक्ने भयो त्यसले।
छोडिदिनुहोस् न आमा, अब हामीले कमाएर खानिदिनु परेको छैन, दाइ आफैले कमाएर खानिदिनु भएको छ, अनि हामीले किन रिस गर्नु?
हे तेरिका, यो कुरै बुझ्दैन भने रिस गरेको होइन सन्तोष मैले, तर तेरो दाइले छ नि अचाक्ली नै गर्यो क्या। अब बुहारी सुत्केरी छ, स्याहार्नुपर्छ, त्यो मलाई पनि त थाहा छ नि। तर यतिका महिनासम्म पनि अब सुत्केरी स्याहारेरै खुवाएरै बस्छन् त। तर तैँले चाहिँ हेर सन्तोष, तेरो दाइ गएपछि त्यहाँ त्यसलाई पकाउने खुवाउने होइन नि, चुप लाएर बस्ने, केही गर्नु पर्दैन। अब तैँले पकाएर खान नदिएपछि त्यो आफै पकाएर खान बाध्य हुन्छ। हामीलाई के को मतलब, त्यो आफै पकाओस् तुल्याओस् खाओस्, चुप लाएर बस् त।
चुप लाएर बसेकै त छु नि आमा। अब काम गर्दा बोल्दै बोल्दै काम गरेको छैन, त्यही पनि अहिले मेरो केही काम छैन। अनि काम नभएको बेलामा भाउजूलाई यसो पकाएर खुवाउँदा के बिग्रिन्छ र?
किन बिग्रिँदैन बाबु, तँ अहिले सानै छस्, यस्तो कुरा बुझ्दैनस्। सागरले त्यसले कमाएको जति सबै त्यसकी बुढीलाई ल्याउँदै खुवाउँदै ल्याउँदै खुवाउँदै गरेपछि अब भोलि पर्सि ऊ आफै बिमारी होला रे। अब तँ बिमारी होलास्, म बिमारी हुँला, अनि पछि गएर हाम्रो उपचार खर्च गर्नलाई कहाँबाट ल्याउँछ त्यसले? ल भन त, सबै त्यसकी बुढीलाई नै कमाएर खुवाएर सकेपछि।
ए आमा, यस्तो कुरा नगर्नुहोस् न। अब यस्तो सुत्केरी अवस्थाको श्रीमतीलाई नखुवाएर जोगाएर राखेर चाहिँ के गर्नु त?
तँ पनि उही ड्याङको रहेछस्, कुरै बुझ्दैनस्। हेर सन्तोष, तँ सानै थिइस्, ऊ बेला म सुत्केरी हुँदाखेरि तातो गुन्द्रुक र भात त मैले समयमा खान पाइनँ बाबु। अनि अहिले यो चाहिँ दुध घिउ माछा मासु फलफुल 24 घन्टा खाएको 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 खाएकै छ। मैले चाहिँ भने ऊ बेला त्यस्तो दुःख पाउने, अनि अहिले चाहिँ यसले यसरी सुख पाउँदा मलाई रिस उठ्दैन? तँ आफै भन् त बाबु।
किन रिस उठेको त आमा तपाईँलाई? त्यो बेला तपाईँले दुःख पाउनु भयो भनेर अहिले भाउजूले पनि दुःखै पाउनुपर्छ भन्ने छ र? आफूले दुःख पाए पनि आफ्नो बुहारीले सुख पाएको देखेर त्यसमै खुसी हुनु क्या?
सीताराम, कस्तो छोरा पाइछु नि मैले, आमाको दुःखै नबुझ्ने। ए सन्तोष, म कसरी खुसी हुनु क्या, कसरी खुसी हुनु? नाति पाइदेखि भए पनि म खुसी हुन्थेँ होला। जब नातिनी पाएर मरिरहेछ, छोरी पाउनेलाई पनि त्यत्रो स्याहार। ऊ बेलामा मैले तिमीहरू जस्ता दुई दुई भाइ छोरा सर्लक सर्लक पाएँ। मलाई कति दुःख थियो त्यो बेलामा। र त मलाई कसैले पनि एगास मिठो छोकोलो खाऊ न त, तिमीलाई के खान मन छ भनेर कसैले सोधेनन्। तर यसलाई त यहाँ घर हुँदा पनि तिमी के खान्छौ, के खान मन छ भनेर सोधेको सोधे गर्छ। हुँदा हुँदा म अफिसमा जाँदा पनि 50 चोटि फोन गरेर कान्छु तिमी के खान्छौ, के खान मन छ, के खायौ भनेर सोधेको सोधे गर्छ। अनि मलाई रिस उठ्दैन त? जब छोरी पाउने बुढीलाई त यस्तो गर्छ यसले, झन् छोरै पाएको भए त के गर्थ्यो होला क्या हाम्रो सागरले।
आमा, होइन के भएको छ हजुरलाई? छोरा पाए पनि छोरी पाए पनि एउटी आमाले भोग्नुपर्ने प्रसव पीडा त एउटै होइन र? अनि गर्भमा बोक्नुपर्ने समय पनि उस्तै उस्तै हो। यस्तो कुरा नगर्नुहोस् न आमा। हजुर पनि त आमा भइसक्नु भएको मान्छे हो नि, कति पीडा हुन्छ भन्ने कुरा थाहा छ हजुरलाई। छोरा पाउँदा मात्रै पीडा हुने होइन आमा, छोरी पाउने आमाहरूलाई पनि उत्तिकै पीडा हुन्छ। झन् समाजले अहिले तपाईँले बोलेका जस्ता वचनहरू बिच्ने गरी भन्दा त झन् कति धेरै पीडा हुन्छ। त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ आमा।
भोग्नेलाई थाहा हुन्छ कि लोग्नेलाई थाहा हुन्छ त्यो त तै बुझ। तर तेरो कारणले तेरो लोग्ने मेरो छोरा सागरले चाहिँ भोग्नु पीडा भोगेको छ।
आमा, तपाईँ किन छोराको मात्रै पीडा देख्नुहुन्छ? के मैले चाहिँ केही भोगेकी छैन? एउटा श्रीमान भएको नाताले आफ्नै श्रीमती अप्ठ्यारोमा पर्दा, बिरामी हुँदा, गर्भावस्थामा हुँदा उहाँले गर्नुपर्ने दिनुपर्ने साथ सहयोग दिनुभएको छ। त्यो त उहाँको कर्तव्य हो नि आमा। मैले जानी जानी हजुरको छोरालाई पीडा भोगाउन खोजेकी त छैन।
जानेर देखिछस् कि नजानी देखिछस्? धेरै मेरो अगाडि बुझ पचाउनु पर्दैन बुहारी नानी, मैले सबै कुरा राम्रोसँग बुझेको छु। मेरो छोरालाई सजिलो बनाउन खोज्या खोज्या जस्तो गरेर झन् धेरै पीडामा पार्ने तै होस्। त्यो बच्चो अपरेसन गर्नु नपरेर तैँले नर्मल पाइदिएकी भए मेरो छोरा सागरलाई यति धेरै ऋण लाग्थ्यो। अपरेसन गरेर कत्रो ऋणको खाडलमा हालिस् मेरो छोरालाई, विचार गरेकी छस्?
के बोल्नु भएको आमा हजुरले यस्तो?
के मैले जानी जानी अपरेसन गर्न लगाएकी हुँ र? मलाई पनि त नर्मल बच्चा पाउने रहर थियो नि आमा। कुन चाहिँ आमालाई आफ्नो पेटको पत्र पत्र चिरेर बच्चा निकाल्ने रहर हुन्छ र? बोल्दा विचार पुर्याएर बोल्ने गर्नुहोस् न आमा। यस्तो अवस्थामा भए कि मलाई रुवाएर मेरो मन दुखाएर हजुरलाई के फाइदा हुन्छ?
मेरो छोराको खर्च गराएर तँलाई चाहिँ के फाइदा हुन्छ? हँ, सुत्केरी व्यथा सहन नसकेर पेट चिरी बच्चा निकाली अहिले आएर खुब मसँग ठुलो ठुलो कुरा गर्छे।
आमा चुप लाग्नु तपाईँ, यस्तो चाहिँदो नचाहिँदो कुरा नगर्नुहोस्। बिचरी भाउजूको पहिले नै ठुलो अपरेसन गर्नु परेको थियो, त्यही भएर अहिले नर्मल बच्चा पाउन नसकेर अपरेसन गर्नु परेको हो। यो कुरा त थाहा छ त तपाईँलाई? यो कुरा थाहा हुँदा हुँदै बुझ पचाएर भाउजूलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? हँ, खुर्कभित्र हिँड्नुहोस्।
जान्न म, तै जा। योसँग आज दोडा कुरा नगरी म कहीँ पनि जाँदिनँ। ओए भन, मेरो छोरालाई त्यति धेरै ऋण लगाइदिएर तँलाई के फाइदा हुन्छ? हँ,
आमा, मेरो श्रीमानको खर्च हुनु भनेको मेरै खर्च हुनु होइन र? के मैले आफ्नो फाइदाको लागि आफू बिरामी भएर बुढाले कमाएको खर्च गराएकी जस्तो लाग्छ आमा हजुरलाई? मलाई यतिसम्म गलत नबुझ्नुहोस् आमा। मैले हजुर सासूभन्दा पनि आफ्नै आमा जस्तो सोचेकी छु। आफ्नै आमालाई जस्तै माया गर्न चाहन्छु म हजुरलाई, र हजुरबाट पनि त्यस्तै व्यवहारको आश गर्छु आमा। तर हजुरले मेरो माया कहिले पनि बुझ्नु भएन। हुँदा हुँदा सुत्केरी अवस्थामा भएकी बुहारीसँग यति निर्दयी भएर यस्ता कठोर शब्दहरूले प्रहार गर्दै हुनुहुन्छ आमा। मलाई त सोध्नुभयो मेरो छोराको खर्च गराएर तँलाई के फाइदा हुन्छ भनेर। तपाईँलाई पनि म सोध्छु, के जवाफ दिन सक्नुहुन्छ? तपाईँ बिरामी भएर आउनु भएपछि तपाईँको उपचारमा पनि मेरो श्रीमानको उत्तिकै खर्च भएको छ। मेरो श्रीमानले दुःख गरेर कमाएको पैसा खर्च गराएर तपाईँलाई के फाइदा हुन्छ?
के सोधिस् रे? तँलाई लाज पचे कि नकचरी? मैले त्यत्रो दुःख कष्ट गरेर जन्माएको छोराले कमाएको पैसा मेरो उपचारमा अलिकति खर्च गर्दा तँलाई त्यत्रो डाहा?
छैन आमा, छैन, मलाई कुनै डाहा छैन। म त्यस्तो डाँडे स्वभावकी मान्छे नै होइन। मलाई त जो जस्तो छन् त्यस्तै देख्ने गर्दछन्। आफ्नो नजरले अरूलाई हेरेर यस्ता कुरा नसुनाउनुहोस्। मेरो त्यस्तो डाँडे स्वभाव हुन्थ्यो भनेदेखि तपाईँ गाउँबाट सहर आउने बित्तिकै तपाईँको छोरालाई भनेर तपाईँको उपचार गर्नै दिँदैनथे। तर मैले के गरेँ तपाईँले महसुस गर्न सक्नु भएको छ? मैले त तपाईँको उपचार रोकिएला, भाडा तिर्दा, मेरो उपचार गर्दा, तपाईँको उपचार गर्दा, खाने खर्च जुटाउँदा तपाईँको छोराले कमाएको पैसाले नपुग्ला भनेर गर्भ अवस्थाको मान्छे अर्काको घरमा काम गर्न गए। मेरो दुःख कसैले देखेको छ? म त्यस्तो अवस्थामा हुँदाखेरि कसैले मलाई दया माया देखायो? उल्टो त्यस्तो अवस्था कि बुहारी बिहानदेखि बेलुकासम्म घरमा बसिन भनेर मलाई तपाईँहरूले दुनियाँसँग नाम जोड्न पनि भ्याउनु भयो। तर मैले कहिले पनि आपत्ति जनाइनँ। म सबै कुरा सहँदै बस्छु भन्दैमा त्यसको अर्थ तपाईँले मलाई आरोपमाथि आरोप लगाउँदै जानु हुँदैन आमा। बुहारी कस्ती छ भन्ने कुरा बुझेर मात्रै बोल्ने गर्नुहोस्। म मेरो श्रीमानको आमालाई आफ्नै आमालाई चाहिँ माया गर्ने स्वभावकी मान्छे हो। तर हजुरले मलाई यस्तै व्यवहार गर्दै जानुभयो भनेदेखि नि आमा, म मेरो स्वभावलाई परिवर्तन गर्न बाध्य हुनेछु। र एउटा असल मान्छेले आफ्नो बानी बेहोरा परिवर्तन गर्नु पर्यो भनेदेखि त्यो जस्तो खराब अरू कोही पनि हुने छैन। यति कुरा विचार गर्नुहोला।
विचार गरेकी छु र त कस्ती छस् भन्ने कुरा राम्रोसँग मलाई थाहा छ। जाबो भुँडी बोकेको बेलामा गएर दोडा भाँडा मोलेर आएँ भन्दैमा यत्रो ठुलो ठुलो कुरा नगर त। यो सब मेरो छोरालाई भ्रममा पार्न गरेकी होस्।
भ्रममा पार्ने कला मसँग छैन आमा। म जे सत्य हो त्यही बोल्छु र जे बोल्छु त्यो मनदेखि बोल्छु। तर अहिलेको जमानामा मनदेखि बोलिने बोली मनदेखि निस्केको असल व्यवहारको कहाँ कदर हुन्छ र? सायद भ्रममा पार्न त हजुरलाई आउँछ। आजभन्दा केही समय अगाडि हजुरले मलाई भ्रममा पार्नु भएको थियो। हजुरको त्यो व्यवहारले मलाई लागेको थियो सायद हजुर जस्तो असल आमा कोही पनि छैन। हजुरले आफ्नो छोरालाई सानै उमेरमा छोडेर जानु त्यो तपाईँको बाध्यता थियो भनेर म हजुरसँग असाध्यै प्रभावित भएकी थिएँ। तर अहिले आएर आफ्नो रङ हजुरले यसरी फेर्नुभयो कि पहिला मसँग त्यति राम्रो व्यवहार गर्ने आमा तपाईँ नै हुनुहुन्थ्यो भनेर विश्वास गर्न मलाई गाह्रो हुन्छ बेला बेलामा। सक्नुहुन्छ भनेदेखि यो आमाको खोल मात्रै नओढेर आफ्नो हृदयलाई पनि एउटी असल आमाको जस्तो बनाउनुहोस्, नत्र कुनै दिन तपाईँको छोराले तपाईँको यो फेरिएको रूप थाहा पाएर तपाईँलाई आफ्नो जिन्दगीबाटै निकालिदिन सक्नुहुन्छ।
के भनिस् रे? वर्षौँ पछि भेट भएको छ मसँग मेरो छोराको। तैँले मेरो छोरालाई र मलाई अलग बनाउन खोज्छिस्? तैँले चाहिँदो नचाहिँदो कुरा लाइस् भने मात्रै निकाल्ला मेरो छोराले मलाई, नत्र यतिका वर्षपछि भेट भएको मेरो छोराले निकाल्छ मलाई?
तपाईँको यस्तै स्वभाव रहिरहने हो भनेदेखि जे पनि हुनसक्छ आमा।
के भनिस् रे?
आमा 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 आमा।